इन्टरभ्यू हेर्दै थिएँ।
सकेर आउँछु।
त्यस इन्टरभ्यूमा आमाले भन्दै हुनुहुन्थ्यो, जब म केवल 5 वर्षकी थिएँ तब मेरो बिहे गराइयो।
सबै सुरु चाहिँ गर्दै हुनुहुन्थ्यो, स्टुडेन्टहरू जम्मा भयो भने म आएर अझ थप बोल्नु कुराहरू स्लाइड चाहिँ मैले स्लाइड चाहिँ हेरिसकेँ मैले।
मेरो बिहेमा के के भयो त मलाई याद छैन, तर राम्ररी हिँड्न नसक्दैको बेला बोकेको त्यो घैलाको पानी राम्ररी स्मरण छ। सायद त्यही छल्किरहेको घैलाको पानीले मेरो बालापन, मेरो बाल्यकाललाई बगाएर गयो। यति भन्दा भन्दै उहाँले दुई थोपा आँसु पनि चुहाउनुभयो।
ल ल, हुन्छ, ठ्याक्क जानुभयो होइन।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म करुणा भट्टराईको सादर नमस्कार। आज युथलिड नेपालद्वारा आयोजित यस कार्यक्रममा बाल विवाह कारण र समाधान शीर्षकको इगल आई भ्युअरको रूपमा आफ्नो भूमिका निर्वाह गर्न दिनुभएकोमा निकै नै धन्यवाद प्रकट गर्न चाहन्छु। मभन्दा अगाडि नै सेलिनाजीले आफ्नो निकै नै गहकिला तर्कहरू सोही विषयमा प्रस्तुत गरेर गइसक्नु भएको छ र मैले यसमा केही थप तर्कहरू प्रस्तुत गर्दैछु। सर्वप्रथम त बाल विवाहको मुख्य कारण भनेको दुर्गम गाउँहरूमा रहेको पुरातात्विक विश्वास हो। दुर्गम गाउँहरूमा एउटा यस्तो विश्वास छ कि यदि एउटा बालिकाको, एउटा किशोरीको राजस्वला सुरु नहुँदै बिहे गराइदिने हो भने उसलाई पवित्र देवी विदाई गरे जस्तो परिवारकोले अनुभूति पाउँछ र त्यसै कारणले गर्दा एउटी सानी बालिकाको किशोरावस्था सुरु नहुँदै नै कन्यादान गरिने गरिन्छ। साथसाथै गरिबीका कारण पनि गाउँघरहरूमा बालविवाह भएको देख्न पाइन्छ। गरिब परिवारले दाइजोको आशमा छोराको सानै उमेरमा बिहे गरेको भेटिन्छ। त्यसै गरी शिक्षाको कमी पनि अर्को निकै नै महत्त्वपूर्ण कारण रहेको छ बालविवाहको बढ्दो क्रमको लागि। बालविवाहले बालिका र बालकहरूमा पार्ने असर हामीले सोच्न पनि सक्दैनौँ। सर्वप्रथम त उनीहरूबाट उनीहरूको स्वतन्त्रता खोसिन्छ। उनीहरूले आफ्नो बालापनमा पढ्नुको साटो र विभिन्न योग्यताहरू, शिक्षाहरू लिनुको साटो घर व्यवहारमा पर्नु परेको छ र त्यस कारणले उनीहरूको आफ्नो व्यक्तित्व विकास क्रममा पनि हानि परेको हुन्छ। उनीहरूले विभिन्न शारीरिक तथा मानसिक समस्याहरू भोग्नु परेको हुन्छ। हामी यसो सोच्दा त बालविवाह निकै नै जटिल समस्याको रूपमा लिने गर्छौँ, तर बालविवाहको समाधान निकै नै सरल रहेको छ। सर्वप्रथम त हामीले दुर्गम ठाउँबाट बालविवाहलाई हटाउन सुरुवात गर्नुपर्छ, किनभने हामीले सहरहरूमा त्यति बालविवाहको समस्या देख्न पाउँदैनौँ। दुर्गम गाउँबस्तीमा गएर हामीले जनचेतना प्रदान गर्नुपर्छ, उनीहरूलाई बालविवाहको नकारात्मक असर र यस सम्बन्धी रहेको नियम र कानुनहरूबाट अवगत गराउनु पर्दछ। साथै हामीले जुन पनि समाजमा नकारात्मक विश्वासहरू छ, नकारात्मक संस्कृतिहरू छन्, त्यो सबैलाई हटाउनुपर्छ र त्यसका लागि सम्पूर्ण जनताहरू मिलेर, सम्पूर्ण युवाहरू मिलेर सरकारसँगै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यदि हामीले सबैमा शिक्षा प्रदान गर्न सक्ने हो भने कुनै पनि अभिभावकले आफ्नो छोराछोरीहरूलाई सायद कलिलै उमेरमा विवाह गराइदिनुहुन्थेन होला। र यसै अभियानका लागि अब हामी सबै युवाहरू एकजुट भयौँ र सरकारसँग मिलेर बालविवाहलाई राष्ट्रबाट पूर्ण रूपमा हटाउनको लागि अघि बढौँ भन्दै आफ्ना केही तर्कहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।